हामीसँग जोडिएका इन्द्रेणीको रङ्ग सुमनसँग।
महिलाहरूको त्यो बेला जब यहाँले राजनीति सुरु गर्नुभयो नि, त्यो बेलामा महिलाहरूको त्यो भेगमा अवस्था कस्तो थियो?
अब त्यति बेला त महिलाहरूको अब अलि सानैमा विवाह हुने, यद्यपि म त अब तानसेनमै बसेर पढेँ, मेरो मदन पोखरा माइत एकदम शिक्षित ठाउँ हो पहिले पञ्चायती कालदेखिकै, र पनि अरू गाउँ कुनाहरूमा त सानैदेखि विवाह हुने, मानौ मेरै मामा घर पनि सानैमा विवाह गरिदिने चलन थियो र म पनि दाँत हल्लाउँदा हल्लाउँदैको सम्झिन्छु। अब बिहा गर्ने बेला भइसक्यो, चोखो जल खाने भनेर यो मेन्स नहुँदै विवाह गर्ने चलन थियो त्यति बेला।
ए, चोखो जल खाने भनिन्थ्यो?
हजुर हजुर हो, त्यो महिनावारी नहुँदै विवाह गरिदिनुलाई चोखो जल खाने भनिन्थ्यो।
ए
महिनावारी भइसकेपछि छोरीहरू बिटुलिन्थे अथवा बुढी हुन्थे।
ए हजुर, ए त्यस्तो चलन थियो है।
हजुर हजुर।